चौहान र विष्णु सापकोटाको सम्बन्ध भयानक सङ्कटमा पर्यो होला अथवा सामान्य सङ्कटमा पर्यो होला। पुरानो पनि हाल्न सकिन्छ, माया प्रेम भएपछि सबै कुरो हुन्छ। त्यस कारणले गर्दाखेरि खबरदार, एलिना चौहान र विष्णु सापकोटाको सम्बन्ध समाप्त पार्ने कोसिस नगर्नु। के भड्काइदिनु हो भने यदि यो सम्बन्ध उकुस पुकुस छ, घरेलु हिंसाको तहमा पुगेको हो भने सम्बन्धलाई विश्राम दिनु राम्रो, अर्थात् डिभोर्समा जाऊ भन्ने खालको पो घातक सल्लाह दिनुभयो। गल्ती र गल्ती केवल नारीमा हुन्छ अरे, निर्दोष हुनलाई उनले लेखेकी छन् क्याप्सन, निर्दोष हुनलाई लिङ्ग पुरुष भए हुन्छ अरे भन्ने कुरो उनले यहाँ गरेकी छिन्। वा
भएन। ओके, पुण्यदालाई सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you so much, धन्यवाद।
दाइ, अहिले अब नेपाली साङ्गीतिक क्षेत्रमा एकदमै तरङ्ग आइरहेको छ। एकतिर अब आज मात्र गायिका मेलिना राईको विवाह भयो, उता फेरि अर्की गायिका एलिना चौहानको डिभोर्सको कुरा आइरहेको छ। दाइ, कसरी लिनुहुन्छ यसलाई चाहिँ?
त्यही त अचम्मै छ, एकजना बहिनी पूर्वाञ्चलबाट उदाएको तारा, प्रखर गायिका मेलिना राई, जसको आज विवाह भएछ, उहाँलाई हार्दिक शुभकामना बधाई छ। यो मेलिना राईको जोडी मुना मदन जस्तो होस्, लभ बर्ड होस्, लैला मजनु जस्तो होस्, हिर रान्झा जस्तो होस्, उनीहरू युग युगसम्म जोडीको रूपमा कहलाउन्, म यही भन्छु।
अनि उता दाइ अब मेली के भन्छ ध्रुव गुरुङ,
उसले नाम भनेर र मेलिना राई बहिनीको मैले मिडिया रिपोर्टबाट थाहा पाएअनुसार ध्रुव गुरुङ भन्ने एकजना एकदम प्रतिष्ठित व्यक्तित्वसँग लगनगाँठो गाँसिएछ र एक हिसाबले गुरुङ चेलो र हाम्रो राई चेलीको यो सम्बन्ध गुराँस चाहिँ एकदम मुस्कुराओस्, म यही भन्छु। हार्दिक शुभकामना बधाई छ, ह्याप्पी म्यारिड लाइफ पनि भन्न चाहन्छु, भरिभरि शुभकामना छ। अब अर्कोतिर दुःखको कुरा, यही ठाउँ हो, कहिलेकाहीँ त डर पनि लाग्छ यहाँ बसेर विवाहको शुभकामना दिउँ कि नदिउँ, यो कतै अलक्षिणा ठाउँ त साबित हुँदैन जस्तो पनि लाग्छ। यही ठाउँमा बसेर तपाईँहरूकै क्यामेरालाई साक्षी राखेर मैले वाओ एलिना चौहान, यति भव्य विवाह गऱ्यौ तिमीले, मुरी मुरी बधाई शुभकामना छ, यति राम्रो विवाह भयो, इङ्गेजमेन्ट पनि त्यतिकै भव्य भयो, विवाह पनि राम्रो हो भनेको थियौँ। हातमा मेहेन्दीको रङ अझै पनि सुकेको छैन सायद, सिउँदोमा सिन्दुर टल्किरहेको छ, गलामा मङ्गलसूत्र झल्किरहेको छ, तर एलिना चौहान आज कुन मोडमा उभिरहेकी छिन्, मिडियाले कस्तो प्रोपोगान्डा सृजना गरिरहेको छ तपाईँले देखिरहनु भएको छ। हुन त मेलिना राईको इङ्गेजमेन्ट तोडिँदा पनि हामी खुबै दुखी भएको थियौँ त्यतिखेर, अब त्यो बेग्लै किस्सा थियो, त्यो तोडियो सिद्धियो। करिश्मा कपुरको पनि बलिउडमा अभिषेकसँग इङ्गेजमेन्ट भएको थियो, त्यो तोडियो होइन, त्यो बेग्लै कुरा हो कि त्यो विषयमा नजाउँ। ध्रुवजीसँग मेलिनाको सम्बन्ध एकदम सुमधुर होस्, राम्रो होस्, बधाई तथा शुभकामना, चेली सुमधुर गलाको धनी। अब एलिना चौहानको सम्बन्धमा उतार चढाव आएको कुरालाई विस्फोटक रूपमा प्रस्तुत गर्नुभयो चिप्लाउने अङ्कल उर्फ चुल्ठे अङ्कल उर्फ प्रकाश सुवेदीजीले। यसलाई उहाँले एक हिसाबले प्रभोग गर्नुभयो भन्छु म। त्यसो त सम्बन्धमा खटपट थियो थिएन, घरेलु हिंसा भएको थियो थिएन एलिनामाथि, अथवा विष्णु सापकोटा र एलिना बिचमा अहिले पानी बाराबारको स्थिति थियो थिएन, यो उनीहरूको पारिवारिक मामिला हो। तपाईँ यस्ता कलाकारको घरमा, सेलिब्रेटीको घरमा छिर्नु भने घर घरका कहानी बनिदिन सक्छ। यस्तो कतिको सम्बन्ध अहिले पनि एउटै छानामुनि तर अलग अलगको हुनसक्छ। कतिपयले कागज डिभोर्सको गरेर पनि सँगै बसेका हुन सक्छन्, किनभने यो फिल्मी सिताराको दुनियाँमा, यो कलिउडमा, बलिउडमा, हलिउडमा जहाँ पनि अझ स्टारहरूको घरमा अथवा सेलिब्रेटीको घरमा यस खालका नाटकीय सम्बन्ध बनिरहेका हुन्छन्, बिग्रिरहेका हुन्छन्। तर मेरो सुझाव अथवा मेरो आदरणीय दाजु हुनुहुन्छ प्रकाश सुवेदीजी, नेपालको रङ्ग पत्रकारितामा सबभन्दा दिग्गज, माइबाप, सबैलाई अर्ती उपदेश दिनुपर्ने, एक हिसाबले बेला बखत मोटिभेसनल स्पिकर पनि बन्नुहुन्छ। तर उहाँले एलिना चौहानको विषयमा जुन ढङ्गले मिडियाबाजी गर्नुभयो, के उहाँले जोड्ने काम गर्नुभएको हो त, कि त्यो सम्बन्धलाई तोड्ने भूमिका निर्वाह गर्दै हुनुहुन्छ? तपाईँहरू पनि सोच्नुहोला, यो आश्चर्यजनक कुरा छ। त्यस कारणले गर्दाखेरि म भन्छु, उहाँले जुन ढङ्गको मिडिया रिपोर्ट बनाउनु हो नि, त्यसमा मलाई अपसोच छ, दुःख छ। उहाँले अब अलिकति यो सिलसिला सुरु गर्नुभन्दा अगाडि के भन्छु भने, उहाँले साँच्चै एलिना चौहान र विष्णु सापकोटाको सम्बन्धमा दरार आएको कुरा प्रामाणिक रूपमा थाहा पाउनु भएको थियो भने एलिना त उहाँको भतिजी जस्तो मान्छे, टेलिफोनमा सम्झाउन सक्नुहुन्थ्यो, एलिना यसरी प्रस्तुत हुनु हुँदैन है, तिमीले भर्खर विवाह गरेकी छौ, तोडिनु हुँदैन, जोडिनुपर्छ तिमीहरूको सम्बन्ध भनेर उहाँले सम्झाउन सक्नुहुन्थ्यो। विष्णु सापकोटालाई पनि भन्ने हैसियत राख्नुहुन्थ्यो। तर उहाँले त अझ के भड्काइदिनु हो भने यदि यो सम्बन्ध उकुस पुकुस छ, घरेलु हिंसाको तहमा पुगेको हो भने सम्बन्धलाई विश्राम दिनु राम्रो, अर्थात् डिभोर्समा जाऊ भन्ने खालको पो घातक सल्लाह दिनुभयो। उहाँले त पुलको काम गर्नु पर्थ्यो, पर्खालको काम गर्नुभएछ। अब यो घटनाक्रम चाहिँ कसरी विकसित भएको रहेछ भने आज नेपाल प्रेस लगायतका कतिपय मिडियाहरूमा पनि आज चारैतिर फैलिएको छ। भारतमा सैफ अली खान नामक चर्चित नायकमाथि छुरा प्रहार भएको घटनालाई पनि यसले छायामा पारिरहेको छ। यहाँ सैफ अली खान अब अहिले त करिनाको श्रीमान भनेर धेरैले चिन्दछन्। उनीमाथि साङ्घातिक हमला भयो, लीलावती हस्पिटलमा भर्ना भएर उपचार गरेका छन्। मोस्ट ह्यान्डसम स्टाइलिस नायक, उनको स्वास्थ्य लाभको कामना गर्छु। उनको जिजुबाजे भनेको रविन्द्रनाथ ट्यागोर विश्वप्रसिद्ध साहित्यकार थिए, उनको बुवा मन्सुर अली खान ठुलो क्रिकेटर थिए। मैले भन्न खोजेको कुरा के भने यो सम्बन्ध जोडिएको जम्मा जम्मी एक वर्ष पनि पुगेको छैन। गत वैशाखमा उनीहरूले विवाह गरे, झ्याइ झ्याइ पञ्चेबाजा ठोकेर आनन्दका साथ भव्यतापूर्वक विवाह गरे। सैकडौँ जन्तीहरू बोलाइए, उत्सव जस्तो भयो, महोत्सव जस्तो भयो, सबै सन्तुष्ट भए, सबैले आशीर्वाद दिए। अनि एलिना अस्ट्रेलिया जान्छन्, अनि उनले के भन्छन् भने मैले नेपाललाई भुल्न सक्दिनँ, तर अब आफ्नो पतिसँग रमाउनु पर्यो नि पनि भन्छन्। करियरलाई चाहिँ छोड्दिनँ, तर आफ्नै तरिकाले अगाडि बढाउँछु भन्छन्। हनिमुन राम्रैसँग मनाइन्, सफलै भयो, गजब भयो, हामी बडो खुसी भयौँ। हामीले कल्पना गऱ्यौँ अब यिनीहरूको प्रेमको निशानीको रूपमा कुनै बेबीले धरतीमा जन्म पनि लिएला, यो पनि सोचियो नि त। हामीले शुभकामना दियौँ, आशीर्वाद दियौँ। त्यसपछि कथाले अलिकति करवट बदल्छ, अर्कै मोडमा रङ लिन्छ। ठ्याक्कै उनी तिज ताका नेपाल आउँछिन्, त्यसपछि फर्केर गएकी छैनन्। याद गर्नुहोस् है, विवाहको पहिलो वर्षमा एक वर्ष पुग्न लागेको छैन, वैशाखमा बिहा गरिन्, वैशाख, जेठ, असार, साउन, भदौ, 5 महिना उनी पतिसँग हुन्छन्। भदौमा तिज हुन्छ, त्यसपछि उनी नेपाल आएको आएको आइछिन्। भनेपछि ओसो आश्रममा पनि पुगिन्, सन्यास जस्तो धारण गरिन्, त्यहाँ उनले विरक्तको अभिव्यक्ति दिइन् र आज भर्खर उनले नयाँ गीत रिलिज गरेकी रहेछन् हिजो, र त्यसको एक टुक्रा उनले आफैले टिकटकमा राखेकी छिन्। यो गीतबाट पनि धेरैले के भनक पाए भने कतै यो गीतको बोल जस्तै उनको जीवनमा फेरि नयाँ लफडा र तनाव त सुरु भएको होइन, उनले सिङ्गल जिउने निरुत गरेकी होइनन् भन्ने पनि मान्छेलाई लाग्यो जस्तो। हुन त हेर्नुहोस्, पल शाहले न गुपचुप बिहा गरिसकेकी, पेपर म्यारिज, कोर्ट म्यारिज गरिसकेकी भन्नेहरूको पनि कमी छैन। धेरै सेलिब्रिटीको बिहा पनि हुन बाँकी छ। अब यो हेरौँ त, गल्ती र गल्ती केवल नारीमा हुन्छ अरे, निर्दोष हुनलाई उनले लेखेकी छन् क्याप्सन, निर्दोष हुनलाई लिङ्ग पुरुष भए हुन्छ अरे भन्ने कुरो उनले यहाँ गरेकी छिन्। भाग्यले आफैलाई छल्दो रहेछ, एक्लै पनि जिन्दगी चल्दो रहेछ। गलत र गल्ती केवल नारीको हुन्छ रे, निर्दोष हुनलाई पुरुष लिङ्ग भए हुन्छ भनेर उनले शीर्षक राखेकी छिन्। भन्नाले एक्लै जिन्दगी चलाउने खालको गीत उनले किन राखिन्? अझ प्रकाश सुवेदीको रिसर्चले नभ्याएको कुरो म तपाईँलाई भन्दैछु। केही समय अगाडि उनले एउटा भिडियो पोस्ट गरेकी थिइन् टिकटकमा, जहाँ चाहिँ घाउ चोट लागेको दृश्य जस्तो देखिएको थियो। त्यो चाहिँ इफेक्ट हो, मलाई कुनै घाउ चोट लागेको छैन भनिन्। तर ज्योति मगरसँगको जुन प्रसङ्ग छ त्यसले चाहिँ मार्केट गर्मायो। यिनीहरू तनहुँमा एउटा महोत्सवमा जाँदै रहेछन्, बद्री पङ्गेनी र एलिना। त्यही बिचमा ज्योति मगर पनि पोखराको कार्यक्रममा जाँदाखेरि बिचमा कतै भेट भयो र ज्योति मगरले नाम नतोकिकन एकजना नाम चलेको गायिका बहिनीसँग भेट भयो र उनले चाहिँ यस्तो यस्तो वेदना पोखिन्, चरम घरेलु हिंसा भएको रहेछ, मैले खप्दै आएको छु दिदी, कति खपौँ भनिन्, तिमी नखप म सहयोग गर्छु भन्ने टाइपले उनले ज्योति मगरले उनलाई अझ ढाडस दिएको भन्ने टाइपको स्टाटस लेखिन्।
बहिनी
त्यो पोस्ट आएको, त्यो पोस्ट गरेको केही समयमा फेरि डिलिट पनि गरिन्। यता बद्री पङ्गेनीले पनि त्यो समाचारमा पुष्टि हुने गरी एउटा भिडियो हाल्छन्, एलिनासँग उनी तनहुँ गएको कुरा त्यहाँबाट पुष्टि हुन्छ भन्ने बित्तिकै
यो पछि चाहिँ एउटा न्युज पनि आएको थियो, सायद उकेरा.कममा होला, यो न्युज आइसकेको थियो र हिजो रजतपटमा आइसकेपछि अझ बढी अहिले चर्चा।
अब मान्छेले के सोचे, जङ्गलमा चितुवा कराउनु र सिँगारी बाख्रो हराउनुको संयोग एउटै हो भन्ने टाइपले मान्छेले सोचे। अब होला ल एकछिनको लागि अब 100% त यही हो भनेर ग्यारेन्टी लिने कुरा छैन, किनभने एलिनाले अहिलेसम्म मिडियामा आएर मलाई घरेलु हिंसा भयो, मलाई दमन भयो, मलाई क्रूरता भयो, म सम्बन्धमा टिक्न चाहन्न भनेकी छैनन्। अनलाइन खबरलाई यदि पत्याउने हो भने उनले यो विषयमा म केही पनि बोल्दिनँ भनिन्। केही न केही त भएको होला, यो सम्बन्धको रुखमा हावा चलेकै होला, हल्लाको हावा चलेकै होला, यो गसिप पब्लिसिटी स्टन्टमा मात्रै होइन होला। तर मिडियाको दायित्व के हो? कन्स्ट्रक्टिभ हुनुपर्छ। मिडियाले त मिलाउन लाग्ने हो। अहिले त झन् भाँड भइयो भयो। एलिनालाई म सम्झाउन चाहन्छु, एलिना तिमीले कति बाचा बन्धन गरेकी थियौ, कति पापड बेलेकी थियौ, यो सम्बन्ध जोड्न तिमीलाई कति गाह्रो भयो। हुन त हेर्नुहोस्, अब यो हाम्रो प्रकाश सुवेदीजीको महिमा चाहिँ हजारौँ जिब्रा भएका शेषनागले मात्रै वर्णन गर्लान्। घरि अब विवाहित नायिका वा नायकलाई ल्याएर तपाईँको पुरानो सम्बन्धको विषयमा के भन्नुहुन्छ, प्रेम सम्बन्धको विषयमा तपाईँको दारा कस्तो, तपाईँको नङ्ग्रा कस्तो टाइपले सोध्नुहुन्छ, कन्ट्रोभर्सीमा पार्नुहुन्छ। अब चिप्ल्याउने अङ्कल भनेर त्यतिकै भनेको छैन, उहाँ भनेको पत्रकारिता क्षेत्रको भीष्म पितामह हुनुपर्ने, सबैलाई अभिभावकत्व दिनुपर्ने मान्छेले अब उहाँबाट नयाँ तपाईँहरू जस्तो जेनेरेसनको पत्रकारले सिक्ने के स्क्यान्डल, पब्लिसिटी, फन्डा। त्यस कारणले गर्दाखेरि एउटा चेलीको सम्बन्ध नटुटोस्, उनको घरबार बनोस्, मध्यस्थता गरौँ, मिलौँ, भित्रभित्रै मिलौँ, मिडियामा नल्याउँ, भएका कुराहरूलाई पनि बरु हाइड गरौँ, पोस्ट नगरौँ, पोस्ट गरेकालाई पनि प्राइभेट गरौँ भन्नुपर्नेमा बद्री पङ्गेनीले जिम्मेवार भएर हाइड गरे, त्यसलाई प्राइभेट गरे। त्यसपछि उसले पनि भिडियोलाई, ज्योतिले स्ट्याटसलाई उनले पनि प्राइभेट गरेकी छिन्। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने हुनसक्छ एलिना चौहान र विष्णु सापकोटाको सम्बन्ध भयानक सङ्कटमा पर्यो होला, अथवा सामान्य सङ्कटमा पर्यो होला, अथवा 0.1% नपरेको पनि हुनसक्छ, 1% यो हाइपोथेटिकल पनि हुनसक्छ।
तर उनीहरूको मैले बिच
गीत चलाउने फन्डाको झन्डा लहराएको पनि हुनसक्छ।
तर यसमा मैले अलिक काटेँ है, जस्तो उनीहरूको पहिला लभ पर्दा पनि बिचमा ब्रेकअप भएका कुरा आएको थिए, बिहेमा पनि एक्कासी बिहेको कुरा आयो, बिहे हुँदैन पनि भने कतिले, त्यति बेला छुटिसकेको सम्बन्ध कसरी बिहेमा एक्कासी गयो, यस्ता धेरै कुराहरू पहिला पनि आएका थिए।
अनि त्यसो त हेर्नुहोस्, यहाँ नारद मुनि पब्लिसिटी स्टन्टमा माहिर भएका मान्छेले विष्णु सापकोटाको मल्टिपल सम्बन्ध होइन, धेरै सुन्दरीहरूसँग उनको उठबस आदि इत्यादि भनेर फन्टुस कुरा गरिदिन्छन्। एलिना चौहानको चरित्रमा पनि दोष देखाइदिन सक्छन्। यहाँ त गलत मान्छेहरू छन्। उनी पवित्र गङ्गा जस्तो भए पनि, विष्णु सापकोटा पति पत्नीव्रता भए पनि भनिदिनेले जे पनि भनिदिन सक्छन्। त्यसकारण बाहिरी हल्लाबाट प्रभाव पऱ्यो भने फेरि यो कलाकारिता क्षेत्रको मान्छेहरू अति संवेदनशील र भावुक हुन्छन्, उनीहरू चाँडै बहकिन सक्छन्। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने हो, भिडियो हालेका छैनन्, विष्णुले पनि हालेको छैन, एलिनाले पनि एकअर्काको भिडियो हालेका छैन। अब एउटा कुरा के छ भने भिडियो भने कहिलेकाहीँ म हेर्छु, मेरो वाइफको टिकटकमा चाहिँ 1 वर्ष 2 वर्ष अगाडिका ड्राफ्ट गरिएका भिडियो उसले हालिरहेको हुन्छन् क्या। पति पत्नीको सम्बन्ध भने त्यही हो, मैले पनि पुरानो भिडियो गरेको हालिदिन्छु, नयाँ नै खिच्नुपर्छ भन्ने छैन के, नयाँ पनि हाल्न सकिन्छ, पुरानो पनि हाल्न सकिन्छ। माया प्रेम भएपछि सबै कुरो हुन्छ। त्यस कारणले गर्दाखेरि खबरदार, एलिना चौहान र विष्णु सापकोटाको सम्बन्ध समाप्त पार्ने कोसिस नगर्नु। उनीहरू आफै अब छुट्टिनै चाहन्छन्, उनीहरू एकअर्कासँग मिल्न चाहँदैनन्। यो सम्बन्धबाट उनीहरूलाई लफडा र तनाव छ भने अब त्यो उनीहरूको कुरा होला, तर हामी मिल्नुहोस् भन्छौँ, मिलेर जानुहोस्। भाइ फुटे गवार उठे, तपाईँहरू टुक्रिँदा हेर्नुहोस् त कतिको जिन्दगी धाराशायी हुन्छ, तपाईँहरूको पितामाताको सपना पनि धाराशायी हुन्छ। भोलि कसरी चल्ने, हिजो सम्बन्धमा यत्रो दबाब आउनु थियो त समयमै किन नसोचेको, म यही भन्छु। र ओशो सन्यास धारण गर्दा पनि उनले मनको भडास पोखेको भन्ने कुरा छ। र यो गीतको भावार्थ पनि एक्लै बस्नु पर्ला जस्तो छ भन्ने टाइपको छ एलिना चौहानको। त्यसकारण एलिनाको हो अहिले त के भन्न थाल्यो भने त्यतिखेर साँच्चै कुटपिट भएको रहेछ क्यारे, त्यो इफेक्ट प्रयोग गरेको होइन रहेछ क्यारे। अब भिडियो राख्ने पनि फेरि हटाउने पनि सिलसिला जारी छ।
फेरि ज्योति मगरलाई त्यसरी अब मलाई कुटपिट गरेको म घरेलु हिंसामा छन् भनेर त्यो त एलिना चौहान नै हुन् भन्ने लगभग लगभग बुझिसकिएको छ। भनेपछि कुटपिट त भएको रहेछ नि त।
अब यस्तो हो, यो विषय भनेको एलिनाले जबसम्म क्लेम गर्दिनन्, एलिना जबसम्म लिगल एक्सनमा जान्नन्, तबसम्म अरूले गर्ने कुराहरू काल्पनिक हुन्। ल भएकै होला अथवा नभएको होला, भएको होला एकछिनको लागि, तर उनले त्यो कुरा पब्लिक सामु बताउन किन हिचकिचाएकी छिन् अथवा उनी किन लुकाउन चाहन्छन्? के एलिना आफ्नो श्रीमानलाई दच्काएर साइजमा राख्न चाहन्छन् अथवा विष्णु सापकोटाले अहिले अफरोडको भिडियोहरू राखेर बसेका छन्? यिनीहरूको सम्बन्ध के हो त? यो नाटक हो, नौटङ्की हो, यो गीत चलाउने फन्डा हो, यो के हो त?
यसरी पनि मान्छेले हेरिदिन सक्छन्। तर मलाई जहाँसम्म लाग्छ यो नाटक होइन, नौटङ्की होइन, केही पनि होइन। गीत चलाउने फन्डाको लागि पनि यत्रो चर्को मोल तिर्नु पर्दैन। एउटा नाथे गीत चलोस् या नचलोस्, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, कति रोए म तिम्रो लागि तर बुझिनौ भन्ने टाइपको गीत उनको जीवनमा लागू नहोस्। एलिनाको
सर्वाधिक हिट गीतै उनकै जीवनमा लागु हुने देखियो नि त।
कट्टा हानिदिन्छु पनि भनेका थिइन्। अब कसलाई कट्टा हान्ने हो के हो थाहा छैन। मैले त्यतिखेर पनि यस्ता शब्दहरू नल्याउँ है, कट्टा भनेको यो राम्रो कुरा होइन, हिंसात्मक कुरो गर्नु हुँदैन भनेका थिएँ। यद्यपि एलिना चौहान र विष्णु सापकोटालाई मेरो सुझाव यही छ कि अन्तिम हदसम्म जाँदा पनि जतिसुकै तनाव लफडा भए पनि तपाईँहरूको उज्जवल भविष्यको लागि मिल्नुहोस्। अब मिल्नु भएन भने आकाशै खस्दैन, धरती नै फाट्दैन, 10 रेक्टर स्केलको भूकम्प आउँदैन, पृथ्वीमा पहिलो र अन्तिम डिभोर्स यही हुने छैन, म यही भन्छु।
दाइ जस्तो भनौँ न, अब अहिले आज मात्र त्यो तपाईँले अहिले भन्नु पनि भयो अनलाइन खबरमा होइन, योदेखि यो एकदमै चर्किएको छ यो कुरा, सामाजिक सञ्जाल जताततै यही मात्र छ, टिकटकमा पनि यही मात्र छ। अनलाइन खबरले कुरा गर्दा चाहिँ उनले अब अहिले यो विषयमा बोल्नै नचाहेको र मलाई अहिले एकदमै टर्चर छ, म अहिले विषयमा बोल्न चाहदिनँ भनेर भन्दाखेरि कतै फेरि एउटा शङ्का पनि त हुन्छ नि त उनले नबोल्दाखेरि।
होइन, उनलाई कारागारमा राखेर कतै अपहरण किडन्याप गरेर कन्सर्टमा पेस्तोल राखेर बकाउने कुरा पनि भएन, त्यो गर्नु पनि हुँदैन, त्यो सोच्नु पनि हुँदैन। बाँकी उनले जब यो सम्बन्धको विषयमा केही बोल्न चाहन्नन् भने मौनम सम्मति लक्षणम, अर्थात् हाम्रो सम्बन्धमा दरार आएको होइन, यो बजारको हल्ला हो, यी हल्लाहरू हुन् तिमीले सुनेका भन्ने टिकटक राखुन् न, अनि हामी पत्याउँला।
दाइ पहिला बिहे
जब सुन्नुहोस्, जबसम्म एलिनाले भोकल भएर वा विष्णु सापकोटाले या दुवैले हाम्रो सम्बन्ध तलमाथि भएको छैन, हामी ठिकठाक छौँ, अथवा हामीसँग केही यताउता मिसअन्डरस्ट्यान्डिङ छ भने पनि हामी मिलेर जान्छौँ भन्दैनन् नि, तबसम्म यो हल्लाको चङ्गाहरू खुब उड्छन्, उडिरहन्छन्, हल्ला झन् फैलिन्छ, झन् सङ्कट पर्छ। अहिले बोल्न चाहन्न भन्नुको मतलब त मौनम सम्मति लक्षणम, मनमा नै यो कुरा कबल स्वीकारेको त होइन भन्ने पनि बुझिन्छ।
दाइ उनीहरूले पहिला जस्तो बिहेको बेलामा पनि बिहे गर्ने भनेर उनीहरूले भनेकै थिएनन् होइन, जस्तो बिहेको कुरा पनि अघिल्लो दिन बल्ल कन्फर्म रूपमा आएको थियो बाहिर, भनेपछि एकदम कुरा लुकाएका थिएन त, बिहे पनि हुँदैन भनिरहेका थिए, बिहे भयो। अहिले अब यो डिभोर्सको कुरा हाम्रो केही नै भएन भनेछन्, तर पछि फेरि डिभोर्स भयो भने
होइन, हतपतमा लतपत नहोस्। अब छिट्टै गए भन्न सकिँदैन, ढिलो गए अवश्य पनि पुगिन्छ भन्थे नि पहिला पहिला, होइन? त्यस कारणले गर्दाखेरि यो हतारमा हतपतमा गरिएका काम लतपत नहोस्। हामी कामना गरौँ, भगवान्सँग प्रार्थना गरौँ। अब एलिना र विष्णु दुवैले यो भिडियो हेरेका छौ भने, दुवैले हेरेका छन् भने एउटा दाजुको हैसियतले म पुन्य गौतमको भनाइ यही रहनेछ कि अत्यन्तै पहल गरेर अन्तिम हदसम्म पनि मिलापत्र गरेर जानु, मिल्नु। केही भएको छैन भने पनि केही भएको छैन भन्नु, केही भएको छ भने पनि मिल्ने कोसिस गर्नु। अब मिल्नै सक्दैनौ भने तिमीहरूको खुसी।
दाइ उनीहरू जस्तो अस्ति नेपाल आएपछि अस्ति एउटा प्रोग्राममा पनि उनीसँग मैले नै इन्टरभ्यू गरेको थिएँ त्यति बेला होइन, उनले चाहिँ जस्तो मलाई अहिले बिहे पनि भए जस्तो लाग्दैन भन्ने कुराहरू गरेकै थिइन् होइन। अनि अलिकति त्यहाँ त्यस्ता त्यस्ता सम्बन्धका कुराहरू पनि आएका थिए। पहिला उनी अब अस्ट्रेलिया गएपछि अब उनी फेरि अब उनी अब उतै पलायन हुन्छन् भनिएको थियो, तर अहिले आएर उनी यता आएकै अब 5-6 महिना 3-4 महिना भइसकेको छ, महोत्सवहरूमा व्यस्त छिन्, गीत गाउन व्यस्त छिन्, भनेपछि त केही न केही देखिन्छ नि त उनीहरूको।
झापाबाट काठमाडौँ झरेर सोसियल मिडियाकर्मी साथीभाइहरूले पनि खुब उनलाई प्रोत्साहन गरे, सहयोग गरे, माया गरे, सद्भाव देखाए। उनले ठुलो प्रगति गरिन्। उनी वास्तवमा रातारात हिट भइन्, हिट गीतहरू खुब दिइन्, फिल्ममा पनि जमिन, उनका गीतहरू पनि हिट छन्। सुमधुर कला र गलाकी धनी यी बहिनी वास्तवमै अलिक केटाकेटी स्वभावको त छैनन् भन्ने पनि लाग्छ मलाई। बेला बेलामा उनको यसो अभिव्यक्ति सुन्दा त्यस्तो प्याम्पर्ड चाइल्डहुडनेस त नभनौँ, बेला बेलामा इम्याच्योर कुराहरू आउँछ। यद्यपि उनी सम्हालिएर जानुपर्छ। सम्बन्ध ख्यालठट्टा होइन, गट्टा खेलेको कुरा होइन। केटाकेटी आयो मट्याङ्ग्रा चलाए, मट्याङ्ग्राको सत्यानाश, गुलेली चलाए मट्याङ्ग्राको सत्यानाश जस्तो हुँदैन सम्बन्ध। यसलाई बनाएर लानुपर्छ। जेसुकै होस् एलिना चौहान र विष्णु सापकोटाको सम्बन्ध इन्ट्याक्ट हुनुपर्छ।
ओके दाइ, हस्, अब केही अन्तिममा सुझाव दिनुहुन्छ एलिना?
अन्तिममा अब मेलिना राईलाई मरिमरि शुभकामना, बधाई। मेलिना राईको जिन्दगी यस्तो करवट लिँदैन होला, कन्ट्रोभर्सीमा पर्दैन होला, नपरोस्। यता एलिना चौहानको सम्बन्ध पनि ड्यामेज हुनबाट बचोस्, ड्यामेज कन्ट्रोल होस्। विष्णु सापकोटालाई पनि म भन्छु, तपाईँ नेपाल आउने हो कि एलिनालाई अस्ट्रेलिया बोलाउने हो, मिलापत्र गर्नुहोस्, प्याचअप गर्नुहोस्, होइन भने एउटा निदोमा पुग्नुहोस्। र प्रकाश सुवेदीजीलाई मेरो हार्दिक अनुरोध, तपाईँले सम्बन्धहरूलाई चर्काउने होइन, त्यसलाई मर्मत सम्भार गर्ने कामतिर लाग्नुहोस्। धन्यवाद।